धेरै नखाएपछि पेट दुख्छ।
हेलो साथीहरू, मेरो सब्सक्राइबरहरूलाई एकदम धेरै धेरै नमस्कार। स्टार्ट। हेलो साथीहरू, नमस्ते अनि नमस्कार। म तपाईँहरूलाई आज चाहिँ भात मासु खाएको देखाउँदैछु। अनि मैले खोर्सानी चाहिँ थोरै ठिक पारेको छु। अनि यो खोर्सानी चाहिँ म कसरी खान्छु हेर्नु होला। मेरो भात चाहिँ यसरी खुट्टा फारेर अनि भातलाई खोर्सानी खाने अनि यसरी खान्छु क्या मैले। यसरी खान्छु। अनि फेरि भुँडी पनि ठुलो भइसकिसकेको छ खाँदा खाँदा।
खाएँ ल। धेरै नखाएपछि पेट दुख्छ। वाह।
मुकबाङ मुकबाङ।
बिस्तारै खाइछ। लु।
अरू यो यसरी खानुपर्छ नि त, होइन?
म त समातेर बस्नु, मेरो हात गलिसक्यो।
यसरी खानुपर्छ। कस्तो मिठो पकाउँछ फेरि मेरो बुढीले भात चाहिँ, साह्रै मिठो पकाउँछ भात चाहिँ। साथीहरू, मेरो भिडियो चाहिँ तपाईँहरूले लाइक गर्नु पऱ्यो है। हुन्छ। खोर्सानी खान सिक्नुहोस्। यो मुलाको फत्की भाउजूले बनाएको। भात खै त मरद छ क्या मेरो। खोर्सानी चाहिँ पाँचवटा खाएँ। अहिले सुतेर उठेको, निन्द्रा निन्द्रा लागेको थियो। गाइज, खाएँ ल। खाएँ ल। मेरो भ्लग बनाउनुमा पनि सादा छ, केही राम्रो देखिँदैन। ल, के गर्ने, त्यसरी बनाएको छु है। खोर्सानी खाएँ। मेरो बुढीले मलाई कति मिठो भात पकाएर दिन्छन्। अनि यस्तो मिठो मिठो भएपछि मैले कसरी नखानु त होइन, तपाईँहरूलाई कसरी नदेखाउनु। कतिको मनपर्छ भात र मासु।
हड्डी। बुढी भात सकिन आँट्यो, मासु छैन, मासु छैन बुढी। बुढी नबजाउनु न मोबाइल।
हालिदिनु।
मासु हाल्यौँ अलिकति ल।
के टाउको पनि देखाएको छैन के गर्ने?
मैले थाल देखाएको नि त। ओहो हो हो, भयो ल, खाएँ ल।
कहिले मुख देखाएको छ, कहिले टाउको देखाएको छ।
के गरेको यार?
खाइछ ल।
खाएँ ल।
बिस्तारै खाइछ। यो दिनु। के भात?
भात पुग्यो। धेरै मिठो भएर बोल्नै सकेको छैन हजुरहरू। म खाइसकेर तपाईँहरूसँग कुराकानी गफहरू गर्छु ल। मेरो भिडियोहरू चाहिँ यस्तै हुन्छ फेरि रोमान्स क्या। भ्लग बनाउनु चाहिँ ठुलो कुरा त होइन, यसो मोबाइलतिर चाहिँ हाल्यो, तपाईँहरूले मन पराउनु भयो हेर्नुभयो भने त्यतिकै चलिहाल्छ, नत्र भने मेरो जस्तै सुखुराम हुन्छ। भात कसरी खाने त होइन, भात कसरी खाने भन्ने कुरा पनि खाँदैन, यसरी खाने। अनि अहिले हड्डी अड्केको छैन, खाँदिनँ, यसरी खाने।
कतिवटा खुर्सानी खाइसक्यो?
मिठो, आफ्नै बुढीले पकाएको मिठो हुन्छ। अहिले बुढी चाहिँ मेरो भ्लगमा आइनन्, त्यसको लागि हार्दिक बधाई। भात थप्नु मान्छे हुँदैन, त्यही भएर होइन। मैले चाहिँ अघि पनि 1 किलो पिनाडु खाएको थिएँ, अनि आलु आधी किलो खाएको थिएँ, अन्डा खाएको थिएँ, थुक्पा खाएको थिएँ र अझै भात थोरै खाएँ अहिले। नभए त म भात त एक भाँडै खान्छु नि साथीहरू, थाहा छ। भातको चाहिँ थालै च्याप्टर क्लोज हुन आँट्यो है, सक्यो। अब मासु डल्लै निलेछ यहाँ, हाती पनि निलेछ। ल यो थाललाई चाहिँ यता राखिदिइहालौँ होइन, यहाँ नबजाउनु एकछिन। ल साथी, भात खाइसकेर पनि हात जुठेर पनि आइसकिसकेँ। हात कस्तो लाग्यो त मेरो भात खुवाइ साथीहरू? भन्नु पऱ्यो। ल एकदम मिठो भात पकाउने बुढीले मलाई भात पकाएर दिइसकेर मैले खाइसकिसकेँ साथीहरू। एकदम मिठो थियो, एकदम मिठो थियो कुखुराको मासु र भात हो। अनि खोर्सानी मात्रै भन्नुहुन्छ भने मैले 7वटा खाएँ, 7वटा खाएँ, 7वटा खाएँ, 7वटा खोर्सानी खाएको, मुटु भयो। अनि हाम्रो भ्लगलाई चाहिँ सबैजनाले हेरिदिनु होला। म एकदम कस्तो खालको भ्लग ल्याउँछु तपाईँहरूले भनिदिनु पऱ्यो होइन। म चाहिँ यस्तै हुन्छ है। बुढीले चाहिँ मोबाइल बजाएर बोलेको छ यहाँ, अनि बुढीलाई पनि भ्लगमा म लिएर जानु पऱ्यो।
एकछिन।
यो चाहिँ भात पकाउने बुढी फेरि सानो छ क्या, यत्रो यत्रो छ क्या, मिठो पकाउँछ।
आइया के हौ?
अनि म चाहिँ भात खाएर यत्रो यत्रो भइसक्यो बडीहरू पनि। मोबाइल देखियो कि आयो यता, कस्तो कता कता मोबाइल छ हौ।
अहिले मेरो मोबाइल दिनु पर्यो भने।
अनि साथीहरू, एकदम मिठो टेस्टी भात खाएर तपाईँहरूलाई पनि एकदम मिठो माया। अनि सबैजनाले लाइक कमेन्ट गरिदिनु होला। मेरो भ्लग आइसकिसक्यो, हेर्नुहोला भन्दै आजको भिडियोलाई म यहीँ अन्त्य गर्छु। फेरि पनि अर्को भ्लग लिएर आउनेछु, तपाईँहरू त्यतिन्जेलसम्म पर्खिराख्नु होला है त।
हजुरलाई पर्खिनु।